हामी इन्डियासँग नै हाम्रो मनी चाहिँ टाइअप गरेर राख्नु ठिक हुन्छ कि होइन, हामी लाइक फ्रिडम आफ्नै पैसा चाहिँ विश्व बजारमा चाहिँ लान्छौँ, बढे पनि बढ्छ, घटे पनि घट्छ भन्नु चाहिँ उचित हुन्छ?
एकदमै यही हो आजको क्रुसियल प्रश्न। यो बडो महत्त्वपूर्ण प्रश्न हो यो। धन्यवाद, मैले अलिकति यसलाई एक्सप्लेन गर्न पाएँ। हामीले जबसम्म मनीलाई, हाम्रो करेन्सीलाई कुनै एउटा देशको करेन्सीसँग टाइअप गर्छौँ, त्यो करेन्सी भनेको पेजिङ करेन्सी हो। उसको पछाडि पछाडि दौडिनुपर्छ हामी। पेज्ड मनी हो हाम्रो, पेजिङ मनी हो हाम्रो। यो करेन्सीले नेपालको विकास हुँदैन। जुन देश र सार्वभौमसत्ता पनि काहीँ इन्डिपेन्डेन्ट हुँदैन। जबसम्म हामी पैसाले फ्रिडम, हाम्रो पैसै इन्टरनेसनल कम्युनिटीकै, हाम्रो पैसालाई नै इन्डियासँग दाँजेर हेर्नुपर्ने हुन्छ, तबसम्म नेपालको सोभरेन्टी पनि कायम हुँदैन र नेपालको डेभलपमेन्ट पनि हुँदैन। त्यसैले हामीले के भन्यौँ भने यो तरिका ठिक भएन। हामीले floating currency rate, floating exchange rate नै राख्नुपर्छ र मार्केटमा छोड्नुपर्छ। हामीले हाम्रो करेन्सी ठिक छ, यहाँले भने जस्तै घटे घट्ला, बढे बढ्ला, कमसेकम।